Hello guys, welcome to my channel. आज चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ एकदम नयाँ ठाउँ कहाँ भन्दाखेरि नटिङम छ है। आज नटिङममा छु। आज अनएक्सपेक्टेड प्लान भयो। के भयो भन्दाखेरि चाहिँ म कामको लागि यता लिङ्कन आएको थिएँ। लिङ्कन आउँदाखेरि चाहिँ के गरेँ, बिचमा नटिङम थ्रु हुँदै आएको थिएँ नि त, हुँदै आएको थिएँ। अनि आउँदाखेरि चाहिँ म यहाँ नटिङममा चाहिँ एकदम फेमस छ नि, नटिङममा चाहिँ हाम्रो एउटा दाइको के अरे हार्ली दाइको, अनुदीप दाइको चाहिँ रेस्टुरेन्ट छ। यो बस हो कि होइन, यही बस हो। खै नटिङम लेखाएको छ कि कुन बस हो खै थाहा भएन, नामै लेखाएको छैन। बस त आउने भनेको थियो, बस कुरिरहेको। अनि कस्तो के भएको थियो भन्दाखेरि नटिङम म काम गरेर फर्केको थिएँ। अनि मैले टिकट काटेको थिएँ उसमा बर्मिङम जाने, रुममा जाने। त्यो टिकट काट्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एनी टाइमको टिकट काटेको थिएँ नि त। अनि म चाहिँ नटिङम आइसकेँ, यो बाटो थ्रु आइसकेँ भनेपछि अनि म ट्रेन स्टेसन झरेँ, नटिङममै उ गर्नुपर्ने थियो क्या, चेन्ज गर्नुपर्ने थियो। नटिङममै चेन्ज गरेँ। अनि त्यसपछि सोधेँ म, यसो दिमाग लगाएँ, नटिङम आइसके बल्ल 7 बजे, 7:30 भयो, यस्तो उज्यालै छ नि त, अझै उज्यालै छ। अनि रेस्टुरेन्ट पनि 5 बजी खोल्दो रहेछ। अनि यसो हेरेँ, अनि त्यसपछि स्टेसन गएँ, टिकट काट्ने ठाउँमा गएँ। अनि टिकट काट्ने ठाउँमा गएपछि के भयो भन्दाखेरि लास्ट ट्रेन कति बजे, लास्ट ट्रेन कति बजे छ अनि भनेर अनि बर्मिङम जाने सोधेँ। अनि लास्ट ट्रेन हेरेको 9, 9:30 बजे रहेछ। ठिक छ त, अनि भोलि पनि छुट्टी छ। अनि त्यसपछि के गरेँ, 9:30 बजे जाँदाखेरि 7 बजे, 8 9 2 घन्टामा त। अनि अहिले बसमा जान्छु, बसमा ट्राभल गर्छु। अनि त्यसपछि बस ट्राभल गरिसकेपछि चाहिँ फर्किने बेला उबरमा फर्किन्छु र अनि जान्छु भनेर चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि नटिङम गोर्खा किचनकोमा चाहिँ जाँदैछु। एकचोटि बस चेक गर्छु ल, फेरि बस आयो अलि एकछिन। भनेपछि बस आउनु कति मिनट रहेछ, 3, यो 4 देखाएन भर्खर, यहाँ देखाइरहेछ, के अरे 3 मिनट छ। अनि बसमा जाउँ भनेर होइन, थोरै नयाँ एक्सपिरियन्स लिगौँ बसको। अनि त्यसपछि नटिङम पनि घुम्न हुन्छ। अनि त्यसपछि एकदम अथेन्टिक नेपाली खाना पनि ट्राई गर्नलाई भनेर चाहिँ एउटा के भन्छ सुगममा सा के भन्ने होइन हौ, लाइक जे मिलेको थियो मिलेको थियो। अनि अनएक्सपेक्टेड प्लान चाहिँ राम्रो भयो। सुखमा सुमन्द हो कि के भन्ने जस्तै त्यो के होला अहिले भनिदिनु आएको भन्ने आएन। त्यही भएर एकदम तर राम्रो रहेछ सिटी त, तर खै त्यस्तो ट्राभल त गरेको छैन, तर हेर्दा राम्रै छ। अनि त्यसपछि जाम सर र हेरौँ, बाइक चाहिँ त्यस्तो क्रेजी फ्यान त होइन, बाइक भन्नाले क्रेजी फ्यान होइन, तर नयाँ नयाँ बाइक हेरौँ। अनि त्यसपछि त्यहाँ भिजिट गरौँ, सकेसम्म दाइलाई पनि भेट्छु त्यहाँभित्र गइसकेपछि दाइसँग भेट्छु। अनि त्यसपछि हेरौँ म देखाउँछु। तर यहाँ चाहिँ उ रहेछ यार, बसहरू कस्तो डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। तर 7 बजे छ होइन, यस्तो उज्यालो छ कि कस्तो अचम्म छ यो भिलेज। अनि म यस्तो झोला पनि बोकेर आएको थिएँ कि मेरो एक दिनको लागि बस्न गएको थिएँ यहाँ, कामको लागि चाहिँ यता आएको थिएँ। अनि काम सकियो, काम सकिएपछि अनि त्यही भएर अब चट्ट लाएर प्लान बनेको हेरिदिनु होला यस्तै यस्तै गरेर होइन। अनि यो चाहिँ छोटो मिठो vlog, unexpected plan to Nottingham with chef हो नि दाइ त, दाइ पनि सेफ, अब हामी सेफ अनुदीप आचार्य दाइ। अब सिधै गएर होइन बाटोमा देखाउँछु हल्का फुल्का क्लिप। अनि म चाहिँ उबरमा जान्छु भनेर सोचिरहेको थिएँ, तर थोरै एक्सपिरियन्स लिगौँ भनेर अनि गाडीको एक्सपिरियन्स लिगौँ, प्लस थोरै फोकटमा 8 पाउन्ड खर्च हुन्छ, अहिले टाइम पनि छ। अनि 8 पाउन्ड जानलाई बसमा ट्राभल गर्ने, अनि आउँदा चाहिँ आनन्द रिल्याक्समा चाहिँ उबरमा आउने भनेर चाहिँ म चाहिँ बस चढाएँ। सिधा कुरा हो, म त सेभ भन्छु। अनि तर अघि बस गयो होला भनेको त हुन्छ, तर देखाइरहेको थिएँ। तर यो कस्तो अचम्म डिफ्रेन्ट डिफ्रेन्ट कलरको रहेछ। हाम्रो बर्मिङममा चाहिँ त्यो एउटै रातो कलर अनि त्यसपछि अर्को कलर मात्रै छ नि त, दुईवटा मात्रै छ जस्तो लाग्यो मैले देखेको चाहिँ। तर यहाँ चाहिँ एकदम धेरै रहेछ क्या। अब ट्राभल गरौँ भन्दा त अब कता गर्नु थाहा भएन। अब सिधै बसलाई गरौँ है त, बस चढौँ है त, त्यहाँ भन्नुलाई मोबाइल युज गर्नुपर्छ, त्यही भएर। भर्खरै के भयो भन्दाखेरि चाहिँ कस्तो नयाँ ठाउँमा भयो, म्यापले गर्दा पनि अनि भिडियो बनाउँदा पनि यस्तो भयो। कस्तो भन्दाखेरि म्याप चेक गरिरहेको थिएँ, अनि यो X28को बस कुरिरहेको थिएँ नि त, अनि आएन, 40मा आउनु पर्ने थियो, आएन। अनि त्यसपछि नआएपछि त अनि मैले म्याप फेरि स्क्रोल गरेँ, स्क्रोल गरिसकेपछि अनि मैले के भयो भन्दाखेरि चाहिँ फेरि अर्को म्याप देखाएँ क्या ल। अनि अर्कोमा चढेँ, ट्याब हानेर चढेँ, ठ्याक्क चढ्ने बित्तिकै अगाडि हेर्छु फेरि आयो बस आयो, ढिलो आयो। अनि त्यसपछि रिफ्रेस गर्छु, त्यो लोकेसन देखाएन, कहाँ जाने कहाँ जाने भएर एकछिन त झन् आनन्द गाडीमा जान्छु भनेर एक्सपिरियन्स लिन्छु भनेको त्यस्तो भएर उयो अब कता म्याप हेर्नु पनि छ, भिडियो बनाउनु छ, यस्तै छ। ल अब सिधै अर्को बस चढ्नुपर्छ, अनि अर्को बस चढेछु ल। भेटौँला। अघि त्यहीँ झरेर अगाडि दुई सुई सुई हिँडिरहेको थिएँ, फेरि फर्किनु परिरहेको थियो। यता रहेछ बाटो, अब यहाँबाट बस चढ्छु। थक्क उकालो रहेछ हल्का, गरौँ न नि ब्याग बोक्यो, अनि त्यसपछि बस चढ्छु।
हाफ एन आवरमा पुगिहाल्छ। अरू भन्दा नि नटिङम पनि घुमियो, एउटा ट्रामको बाटो रहेछ, राम्रो रहेछ। यसै राम्रो हो कि विदेश जति जे भने यस्तै जस्तो खोजे पनि यस्तो गरेपछि ठिक हो। तर के भएको छैन, तर चाहिँ खुसी लाग्यो। इस्टर चलिरहेको छ नि त, अनि इस्टरमा लास्टै घुमेर मन लाग्थ्यो क्या मलाई। यहाँ चाहिँ पहिला आउनु मन थियो स्टोर चाहिँ मलाई घुमाउनु मन थियो कि, अनि तर स्टोर चाहिँ मैले यस घुमेँ भनौँ। अब सिधै बस चढेपछि भर्खरै बस चढेँ, अनि त्यसपछि अब 24 घन्टा 24 मिनट लाग्दो रहेछ। अनि त्यसपछि 6 मिनट वाक पनि छ, तर डर लागिरहेको छ, टाइम स्पेन्ड धेरै गर्न पाउँदैन कि पाउँदैन भनेर। तर मलाई मान्छेहरू चाहिँ देखाउन मन छैन, केही भन्यो भने किचकिच सुन्नुपर्छ, फेरि भर्खर सबै भन्नुपर्छ, यस्तो केस भएको छ, त्यस्तो त्यो भएको छ। तर भिडियो चाहिँ त्यस्तो हाल्न चाहिँ हालेको छैन, यो छोटो मिठो भ्लग सब मान्छेलाई नदेखाउँ होइन। त्यसपछि रहेछ तर मलाई यहाँ देखेँ त्यही हो बसहरू चाहिँ यहाँ होटेलमा पनि रहेछ नटिङममा होटेल हो नि, खै के हो के त आँखै त हो। बेस रमाइलो हुने रहेछ पनि चक्कर छुट्टी पनि मनाइयो।
Next stop, Cathedral.
अनि त्यसपछि
Alight here for the Nottingham Playhouse and Albert Hall. Welcome aboard.
sound कस्तो नराम्रो
You're travelling on Pink Line 28 to Bilborough via Jubilee Campus.
केटाको हाम्रो केटी हाम्रो बस्न जाने उता केटीको हुन्छ कि, त्यही भएर। ल अब चाहिँ हल्का फुल्का क्लिप्सहरू हेरौँ, अनि त्यसपछि सिधै होटेल होला भनेको के अरे हेरौँ कहाँ कहाँ गएर क्लिप बनाइरहन्छु।
Is that the IPO?
राति भयो, 8:30 भयो, भर्खरै म बसबाट झरेँ। अब यहाँबाट 5-6 मिनट हो कि 5 मिनटको वाक छ। 8 बजेर 25 मिनट आहा। मेरो लास्टको ट्रेन कति 9:58 भनेपछि 9:50मा पुग्नु पऱ्यो यताउति गर्दाखेरि। अनि त्यहाँबाट उबरमा जाँदाखेरि 20 मिनट भनेपछि 50बाट 20 घटाउँदा 30 भनेपछि 9:30मा म उबर चढिहाल्नुपर्छ। तर यताउति सेफको लागि चाहिँ 10, 9:15तिर, 9:15तिर चाहिँ मेरो त्यहाँबाट निस्किसक्नुपर्ने हुन्छ। म रिस्कमा लिएर हिँडेको, यदि मैले लास्ट ट्रेन भेटाएँ भने भेटाएँ, नभए मेरो बास आज नटिङमको ट्रेन स्टेसनै हुन्छ। अनि भोलि जान्छु बिहान कति बजी, 5 बजेर कति मिनटमा छ त्यही हेरिरहेको थिएँ अघि मैले। आइसक्यो आउनु त, तर 5 मिनट वाक छ, हेरौँ पुगौँ जाउँ। अनि 45 मिनट, तर नर्मल भेट्न र यता हल्का फुल्का खानलाई चाहिँ 45 मिनट पुगिहाल्छ, एक्लै हो नि त। त्यहाँदेखि भन्छु चिचिर गर्छु नै भनेर, यस्तो यस्तो भनेर सेयर गर्छु। मलाई चाल्न म यो क्यामेरा गाह्रो भयो। अब सिधै ढोका अगाडि भएर भेटौँला त। यस्तो छ राति भ्यू। के गरे आयो यो रातो चाहिँ त्यही नै हो। अब जाउँ पारी जाउँ, बाटो बाटो हेरेर क्रस गरौँ। दाइको किचन यही नै हो। नेपाल रेस्टुरेन्टमा आज मजा आउँछ एक्लै स्लो डेट यस्तो कहिले काहीँ लिनुपर्छ एक्सपिरियन्स। स्लो डेट जाने हो। भिडियो दाइले भिडियो हाल्नुहुन्छ, तर पक्कै पनि भिडियो बनाउनु त पाइन्छ होला कि नपाइने होला। गोर्खा किचन यदि हजुरहरू पनि आउनुहुन्छ नि आउनु होला, त्यहाँ गएर अब भेटौँ। Yeah. You wanna come? Hello. Sure. Say hi. Thank you so much. कति खुसी लाग्यो, मजा युट्युब भन्ने तिर जाउँ। तर कस्तो भिड छ है, भिडियो बनाउनु पाइन्छ पाइँदैन। हेलो। सुरुमै बार रहेछ होइन, म कस्तो कन्फ्युज भएको कि। फाइनल्ली किचन सुरुमा बार रहेछ अनि म कन्फ्युज भएको। हेलो नमस्ते, सन्चै हुन्छ? भिडियो बनाउनु त पाइन्छ नि? पाइन्न र? यति दुःख गरेर आएको छु नि कहाँ बर्मिङहमबाट नि।
दाइलाई भेट्न भिडियो बनाउला। अनि त्यसपछि दाइ नमस्ते।
के त how
हजुर दाइ धन्यवाद, खुसी लाग्यो हजुरलाई भेटेर। यति दुःख गरेर आएको थिएँ, कहानी सुनाउँछु म पछि लाग्छ भन्दा।
भन, कसरी दुःख पाएको त?
लिङ्कन गएको थिएँ कामको लागि, अनि त्यसपछि नटिङहाममा ट्रेन चेन्ज गर्ने थियो, हिजो गएको थिएँ।
अँ अँ
अनि आज फर्किँदै थिएँ, अनि नटिङहाम त दाइलाई पहिले जान्छु भनेर प्लान बनाएको थिएँ।
अँ
अनि त्यसपछि त्यहाँ झरेँ, अनि टिकट लास्ट अफ ट्रेन हेरेँ, लास्ट ट्रेन हेर्दा चाहिँ 9:58को रहेछ, भनेपछि 1 आवर जति छ भनेपछि दाइलाई भनौँ भेट्न आउँछु, भिडियो पनि बनाउँछु भनेर।
के को लागि हिँड्यो त आज अनि?
म कामको लागि गएको थिएँ, बर्मिङहाम फर्केको घरको लागि।
ए अहिले?
अँ फर्किदियो।
अँ अनि भिडियो चाहिँ त्यो युट्युब सिट्युब गर्छौ?
अनि त्यसपछि युट्युब बनाउँछु, हल्का फुल्का बनाउँछु। अनि त्यसपछि दाइले हेरेर थिएँ, भेट्न आउँछु भन्दा थिएँ। अनि ठ्याक्क नटिङहाम आएको बेला चाहिँ 1 घन्टा ग्याप मिलाएर भेट्न नि खानासाना खाऊँ भनेर आएको थिएँ।
अँ ए ए ल ल, welcome भाइ, welcome welcome.
ल केही भन्दिनँ नि दाइ।
ल के चाहिँ तिम्रो नाम के हो पहिला?
जनक दाइ हजुर, जनक गैरे।
जनक। जनक गैरे भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँबाट चाहिँ अब यो भाइले यहाँ खान्छ, बस्छ, मोटरसाइकलहरू हेर्छ, त्यसको बारेमा कमेन्ट गर्नु होला।
हेर्छ गर्छ।
अनि त्यही बेलामा मलाई पनि देख्नुहुन्छ के अरे, अनि कमेन्ट गर्नु होला, भेटौँ न है त। तिमी वर्कआउट प्लेयर त छँदैछ होइन, पहिला खाऊ अनि बल्ल वर्कआउट प्लेयर हुन्छ है।
वर्कआउट प्लेयर दाइ। हस् हस् दाइ हस्।
ल बाइकहरू यही हो क्या।
टक्क लगाएर म यहाँ आएँ। अनि त्यसपछि हल्का दाइसँग भेटेँ, गफ गरेँ। यस्तो रहेछ राम्रो प्योर नेपाली के टक्क। यहाँ मन्दिर छ सुरुमै, टक्क भिजिट नेपाल। अरूभन्दा पनि मेन भनेको त यहाँ त दाइ नै हो कि, बाइक नै हो क्या यो मन त नेपाली दाइको। त्यसो अरू पनि हेरौँ नि त, बाइकभन्दा किचन पनि हेरौँ, के अरे ऊ पनि हेरौँ। आज चाहिँ विकेन्ड नभएर हल्का क्वाइट क्वाइट छ, तर यस्तो पिस आनन्द। अनि त्यसपछि अनएक्सपेक्टेड प्लान यस्तो राम्रो हुन्छ। दाइसँग गरेँ, दाइले स्पेसल मलाई बनाउँदै हुन्छ भन्दै हुनुहुन्थ्यो। सन्डे बुफे वान थियो, यदि नटिङहाम हुन्छ भने आउँदै गर्नु होला सबैजना। ऊ मेरो खाना चाहिँ आइसकेकोमा ल्याइदिनु भएको छ, अनि एकदम खुसी लाग्यो। अब खाऊँ, अनि त्यसपछि एकछिन फेरि दाइसँग कुरा गरेर निस्कौँ है त। अहिलेको लागि चाहिँ खाना दाइको स्पेसल टक्क एक्लै आनन्दले नेपाल रेस्टुरेन्टमा दाइको खसी हुन्छ। साह्रै भोक लाग्यो तर खाइदिइहाल्ने सुरुमै। मेनु हेरेको अनि के खाऊँ के खाऊँ भन्दै थियो, अनि मोमो भन्दै थियो, मोमो यहाँ पाउँदैन नि त। अनि त्यही पछि दाइले स्पेसल आफ्नै बनाइदिन्छु भन्नुभयो, त्यही भएर स्पेसल खाइदिउँ। अनि अहिले दाइले फेरि उ गर्नुहुन्छ, के गऱ्यौँ ऊ देखाउँछु भन्दै हुनुहुन्थ्यो भिडियो पनि म भन्छु दाइलाई।
पेजमै
सानो थोरै क्लिप बना आउनु न
ल ल ल,
दाइ। कताबाट?
यहीँबाट
यता, ए यताबाट इन्ट्रान्स रहेछ। अघि म कता छिरेँ? म उताबाट छिरेँ।
तिमी कसरी खिच्छौ? यसरी खिच, सेल्फीतिर खिच न।
यसरी खिच्नु सजिलो हुन्छ नि
कसरी झन् देखिन्छ नि के खिचेको।
हो, तर त्यो अलिक क्यामेरा पछाडिको राम्रो आउँछ भनेर नि त अगाडिको भन्दा।
ए अनि त्यो अरू फेरि तिम्रो एक्ज्याक्टली ब्यालेन्स मिल्दैन नि त, दायाँमा हल्लिने अरे धेरै हुन्छ, अनि त्यो भिडियोहरू राम्रो
हो युट्युबको लागि कस्तो नजिक देखिन्छ कि। ल त अब कता जाने त सुरुमा?
ल यो चाहिँ हाम्रो मेन इन्ट्रान्स हो। तिमी उताबाट आएछौ मेरो पबतिरबाट होइन।
त्यही भएर म अनि झुक्किएको अनि त्यही भएर।
यहाँ चाहिँ हाम्रो कार पार्क छ। यो कार पार्क चाहिँ 140 कार पार्क स्पेस छ मेरो।
हजुर दाइ।
अनि त्यसपछि यहाँबाट अब भित्र इन्ट्रान्स यसलाई भन्छ। अनि रेस्टुरेन्टमा छिर्ने बित्तिकै पहिला मेरो श्री गुरु गणेश हाम्रो मन्दिर पनि यही हो, तिम्रो ग्यारेज पनि यही हो, रेस्टुरेन्ट पनि यही हो, मेरो घर पनि यही हो, सबै थोक यही हो।
यहाँ सुरुमै मन्दिर नेपाल। हजुर
यहाँबाट गणेशलाई भेटेपछि मोटरसाइकल संसारको अलिकति सबभन्दा ठुलो मोटरसाइकल नै यही हो,
अल इन वान दाइको। कति हजार सिसी रे, कति बिर्सेँ मैले, 8400 सिसी।
8400।
कता छ बाइक? एउटा बाइक उहाँ छ, उहाँ दुईवटा बाइक उहाँ छ अझै। अनि त्यसपछि दाइले मलाई सिकाउनु भयो। अनि त्यसपछि दाइले नि उहाँ ए यस्तो हुन्छ कि रमाइलो, यस्तो राम्रो छ। अनि त्यसपछि यस्तो
ल
म खिचिदिन्छु नानी अझ ए अनि ठिक छ। बाइक चाहिँ हो यो खतरा। ए दाइको नाम कस्तो मजा आउँछ होला है बाइक चलाउनु। किन के लेख्नु भएको थियो नि, बस्नु नमिल्ने के भन्ने। I know I'm cute but please do not touch me, thank you. Biggest bike in the world, just biggest bike in the world. 8400 CC, 700 kilo. कति लिटर जान्छ होला यसमा? फुल ट्याङ्की के 32 litre जाँदो रहेछ।
Last week together.
कति हुन्छ त बस लिस्ट भनेको त्यो
Last Friday, he advertised. But he comes to some
दाइसँग कति 9वटा है कतिवटा बाइक छ भन्दै हुन्थ्यो मलाई। अनि त्यसो यहाँ के हुन्छ, Please do not touch.
That was my trip to Ladakh, place called Ladakh, one of the highest motorcycle road in the world.
A Harley Davidson दाइले यो चाहिँ चलाउँदा कलेक्सन यो ड्रिम भनेको यस्तो हुन्छ।
All right. That I was on the road for 27 days.
यो यता काठमाडौँको दाइलाई त्यो नेपालको
We did 7,500 kilometers. It was start from 4,000 feet underneath and up above mountain was 550
यता लन्च रहेछ। म अघि कता उताबाट छिरेँ कि, त्यही भएर रमाइलो भयो। यो मस्त यस्तो ड्रिम है कलेक्सन।
यो मेरो मन्दिर भयो।
हजुर दाइ, दाइको मन्दिर
यहाँ चाहिँ हाम्रो सिटिङहरू चाहिँ सेक्सन सेक्सन छ।
ग्रुप। हजुर ग्रुपमा
यतापट्टि एउटा सेक्सन छ, यतापट्टि अर्को सेक्सन छ। अनि सबै नेपालको आर्टवर्कहरू सबै थोक म आफूले नै अब के भन्छ कलेक्सनदेखि लिएर म आफूले नै डिजाइन गरेर आफूले नै हालेको सबै थोक होइन।
कलेक्सन नै के, कलेक्सन नै हो नि। त्यही
अनि यताबाट एक राउन्ड घुमेपछि
बस्न अझ माथि पनि भाइको
त्यहाँ माथि चाहिँ हाम्रो अब नेपालको म्युजिक सामानहरू अलिअलि छ।
तबेलाहरू माटो रहेछ।
अनि यताबाट नि अर्को इन्ट्रेन्स छ, अनि तिनवटा छ।
ए तिनवटा
अनि यो अर्को सेक्सन भयो। अनि यो चाहिँ हाम्रो मन्दिर, फेरि अर्को दुर्गा माताहरू, दसैँमा हाम्रो जमरा राख्ने पूजा गर्ने सबै यहीँ हुन्छ।
मन्दिर यहीँ हुन्छ।
अनि यतापट्टि मेरो साथीहरू बसेको चाहिँ मेरो त्यो प्राइभेट हार्ली टेबल हो, त्यहाँ चाहिँ हाम्रो हार्लीको मिटिङहरू सबै हुन्छ।
हजुर ए ए त्यही भएर त अघि बुन्दैछु पिक्चर त हो। लो
अनि यो चाहिँ मेरो एउटा मात्रै कम्प्लिटली डिजाइन गरेर बनाएको 48 क्याफे रेसर भन्छ यसलाई हार्ली डेभिडसनको।
यस्तो
अनि यो चाहिँ मेरो 5700 सिसी मेरो पहिलो V8 चपर हो।
पहिला
इङ्ल्यान्डमा जम्मा 6वटा मात्र छ।
ए
अनि यो चाहिँ मेरो एउटा नेपालीको मात्रै एकजनाको मात्रै भनौँ न, अब नेपाली त एउटा भयो के अरे, इङ्ल्यान्डमै 6वटा मात्रै पिस छ।
नेपाल त
यो चाहिँ 5700 केजी, 5700 किलो सिसी 1000 किलो छ।
ए त्यो चाहिँ आएको त्यो पनि थोरै संसार ठुलो भिड चपर
अनि अब अहिले यो चाहिँ संसारको नै सबभन्दा ठुलो बनाएको मैले आफूले नै डिजाइन गरेर आफूले नै कस्टमाइज गरेर आफूले नै जे भन्यो त्यही बनाउनु लाएर बनेको। यो चाहिँ अस्ति एक हप्ता मात्र भयो डेलिभरी भएको, त्यहाँ नम्बर प्लेट पनि आइपुगेको छैन, कुरेर बसेको छ।
त्यही मैले देखिरहेको थिएँ त्यो त। ए
ल यही हो भाइ गोर्खा किचन।
ठिक छ ल दाइको हेरेर खुसी लाग्यो। अब लास्टमा यति नै हो, खाना खाइयो दाइ, धन्यवाद, खुसी लाग्यो भेटेर।
Thank you very much.
फेरि आउँछु एक दिन।
अहिलेलाई चाहिँ तिमीलाई वर्क हार्ड प्ले हार्ड.
यार एकदम मेरो रेस्टुरेन्टको ड्रिम छ, तर आउँछ सपना ब्याग बोकेर अब लागेकोमा।
जय नेपाल।
ल एकदम राम्रो खाना खाइयो, टक्क लगाएर मस्त मस्त लगाएर खाइयो। अब त्यसरी गइन्छ। अनि अनप्लान ट्रेन एकदम सक्सेस भयो, एकदम खुसी लाग्यो। स्टेप पनि राम्रोसँग मनायो। यहीँ नै हो, अब यति नै भिडियो क्लिप गर्छु। यदि हजुर आउँदै हुनुहुन्छ भने टक्क लगाएर Nepalese Gorkha kitchen, Nepalese cuisine खाना आउनु होला, एकदम रमाइलो छ, मिठो छ। मेरो उबर आउँदैछ, अब म जान्छु। Thank you for watching, like comment share subscribe गरिदिनु होला। दाइले भने जस्तै वर्क हार्ड प्ले हार्ड, दुःख गर्नु पऱ्यो, यस्तै यस्तै अनएक्सपेक्टेड प्लानहरू बन्छ। भिडियो हेरिदिनु मलाई खुसी लाग्यो। दाइलाई ट्याग गर्छु, दाइहरूको च्यानल हेरिदिनु होला। बाई, पिस आउट, भेट्दै गरौँला अर्को भ्लगमा, अर्को भिडियोमा। बाई। 36मा ट्रेन थियो नि त, उबरले यस्तो छिटो लिएर आयो कि उबरलाई भनेन, अनि उबरले ल्याइदियो। तर वारी र पारी के ठ्याक्कै भर्खर फ्या फ्या भएर आएको यस्तो दौड्यो ठ्याक्कै हिँडेको। सेकेन्ड लास्ट ट्रेन थियो त्यो पनि, त्यो लास्ट ट्रेन त होइन, तर लास्ट ट्रेन चढेपछि चाहिँ म उ थियो के अरे डाइभर्जन थियो नि त, चेन्ज गरेर फेरि अर्को ट्रेन आउनुपर्छ।
പണ്ട് കാര്യങ്ങളെല്ലാം
यो डाइरेक्ट ट्रेन लास्ट ट्रेन। यस्तो खुसी लाग्यो। यस्तो हुन्छ कि राम्रो काम भयो भने चाहिँ केही भयो राम्रो चाहिँ राम्रो हुन लाइक पोजिटिभ भाइब्स के, जे गर्दा पनि फ्लोमा उबर आउनु, टाइममा जानु राम्रोसँग भेट्नु, दाइले त्यस्तो इन्ट्रोड्युस गर्नुभयो, दाइलाई भेटेँ, खाना मिठो, दाइले जे भन्यो त्यही खाएँ त्यसमा होइन, अनि एकदम राम्रो। अनि उही भिडियो सकाएको थिएँ तर भन्नुलाई
ഹലോ, ഞാൻ വിളിച്ചത് എനിക്ക് വാതിൽ തുറന്നു തരാനാ.
तर
ബാക്കില്
के भन्छ ल यति भन्दै बाई भन्छु।
എടി, ആ ബാക്കിലത്തെ ഞാൻ പോയി. ആ ബാക്കിലത്തെ ആ ഡോറില്ലേ, നമ്മുടെ ഇറങ്ങി ചെല്ലണ ഡോറ്, മറ്റേ പുറത്തേക്കുള്ള ഡോറ്, അത് ഓപ്പൺ ആട്ടോ.
आएको त बिर्सेको, अब के भनेर आएको नि।
അത് ഞാൻ അതുവഴി ഇറങ്ങിപ്പോയത്.
हस्, अब चाहिँ भ्लग यति नै सकिन्छ। बाई, टाइममै घर पुग्छु 11 बजे।
ആ ഓക്കെ.
बाई बाई, फेरि भेटौँला अर्को।
फेरि पनि